असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय।
ॐ शान्ति शान्ति शान्ति।
असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय।
ॐ शान्ति शान्ति शान्ति।
असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय।
ॐ शान्ति शान्ति शान्ति।
गुरु शरणं प्रभु गुरु शरणं।
गुरु शरणं प्रभु गुरु शरणं।
आए म त तिम्रै धाम गुरु चरणम प्रभु गुरु चरणम। आए म त तिम्रै धाम गुरु चरणम प्रभु गुरु चरणम। शरणम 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 शरणम। जान्दैनथे भक्ति भाव, जान्दैनथे प्रीत, तिम्रो साथ पाएपछि जीवन भयो गीत।
जान्दैनथे भक्ति भाव, जान्दैनथे प्रीत, तिम्रो साथ पाएपछि जीवन भयो गीत, जीवन भयो गीत, जीवन भयो गीत।
गुरु शरणम प्रभु गुरु शरणम, गुरु शरणम प्रभु गुरु शरणम। आए म त तिम्रै धाम गुरु चरणम प्रभु गुरु चरणम। आए म त तिम्रै धाम गुरु चरणम प्रभु गुरु चरणम। शरणम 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 शरणम।
तिम्रो ध्यान ज्ञानबाट अन्तर ज्योति बाली, कति आत्मा तृप्त भए स्वयंलाई जानी।
तिम्रो ध्यान ज्ञानबाट अन्तर ज्योति बाली, कति आत्मा तृप्त भए स्वयंलाई जानी, स्वयंलाई जानी, स्वयंलाई जानी। गुरु शरणम प्रभु गुरु शरणम, गुरु शरणम प्रभु गुरु शरणम। आए म त तिम्रै धाम गुरु चरणम प्रभु गुरु चरणम। आए म त तिम्रै धाम गुरु चरणम प्रभु गुरु चरणम। शरणम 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 शरणम।
को सहयात्रा बोध गराएर जीवन धन्य बनाइदियो सत्य चिनाएर।
अनन्तको सहयात्रा बोध गराएर जीवन धन्य बनाइदियो सत्य चिनाएर, सत्य चिनाएर, सत्य चिनाएर।
गुरु शरणम प्रभु गुरु शरणम, गुरु शरणम प्रभु गुरु शरणम, आए म त तिम्रै धाम गुरु चरणम प्रभु गुरु चरणम, आए म त तिम्रै धाम गुरु चरणम प्रभु गुरु चरणम। शरणम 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 शरणम।
कस्तो थियो मेरो जीवन कस्तो बनाइदियो, शिशिरमै बसन्तको फुल फुलाइदियो।
कस्तो थियो मेरो जीवन कस्तो बनाइदियो, शिशिरमै बसन्तको फुल फुलाइदियो, फुल फुलाइदियो, फुल फुलाइदियो। गुरु शरणम प्रभु गुरु शरणम, गुरु शरणम प्रभु गुरु शरणम, आए म त तिम्रै धाम गुरु चरणम प्रभु गुरु चरणम, आए म त तिम्रै धाम गुरु चरणम प्रभु गुरु चरणम। शरणम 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 शरणम। अर्को जन्म पाए भने तिम्रै साथ पाऊ, हरेक जन्म चरणमा बास मैले पाऊ।
अर्को जन्म पाए भने तिम्रै साथ पाऊ, हरेक जन्म चरणमा बास मैले पाऊ, बास मैले पाऊ, बास मैले पाऊ।
गुरु शरणम प्रभु गुरु शरणम, गुरु शरणम प्रभु गुरु शरणम, आए म त तिम्रै धाम गुरु चरणम प्रभु गुरु चरणम, आए म त तिम्रै धाम गुरु चरणम प्रभु गुरु चरणम, आए म त तिम्रै धाम गुरु चरणम प्रभु गुरु चरणम।
हरि ओम। गुरु शरणम गुरु चरणम। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति, ओम शान्ति। हामीलाई असत्यबाट सत्यको बाटोतर्फ डोर्याउनु हुने, अँध्यारोबाट उज्यालोतर्फ डोर्याउनु हुने त्यस्ता गुरुहरूको चाहिँ शरणमा हामी आइपुगेको चाहिँ छौँ। याद गरौँ, हामी गुरुको शरणमा आइपुगेको छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। हामी आफ्नो यो प्यारो प्रयोगशालामा जुटिरहँदाखेरि हामीले सधैँ सधैँ आफूलाई आफ्नो मन पनि सँगसँगै आफ्नो चाहिँ शरीर सँगसँगै लिएर आएको चाहिँ कुरा हामी सधैँ चर्चा गरिरहनेछौँ। स्वाभाविक रूपमा आज पनि हामी सबैजना यहाँहरूले आफ्नो मनलाई सँगै लिएर आउनु भएको छैन भने त यहाँहरू आराम नै हुनुहुन्छ। आरामको अर्थ रामसहित आउनु भएको छ भनेर मैले भने। यहाँहरूलाई हार्दिक हार्दिक फेरि पनि स्वागत छ।
अब हामी एकदम स्वतन्त्र रूपमा है सजिलो गरेर बसौँ त। हातलाई ज्ञान मुद्रामा, आँखा कोमल बन्द, मेरुदण्ड सिधा, ढाड गर्दन शिर सिधा, एकदम हलुङ्ग महसुस गरौँ आफूलाई। अब हामी 1.5 घन्टाको लागि एकदम पुरै समर्पण भावका साथ एकदम शरणागत भएर सम्पूर्ण चाहिँ अब हाम्रो चाहिँ सबै चाहिँ यहीँ सुम्पिएर अब हामी चाहिँ सहभागी बनिरहेको छौँ। याद गरौँ। अब 3 पटक लामो र गहिरो श्वास लियौँ। पुरा समय लगाएर श्वास लियौँ, केही हतार गर्नु छैन, आनन्दपूर्वक चाहिँ छोडौँ बिस्तारै। श्वास आउँदा हामीले यो ब्रह्माण्डबाट पुरै त्यो सूर्यको तेज जस्तै उज्यालो प्रकाश रूपी त्यो ऊर्जा सहित हामीले अक्सिजन वायु एकदम लिइरहेको छौँ, त्यो भाव गर्ने र आफूलाई एकदम स्वस्थ बनाइरहेको छौँ भन्ने कुराको अहिलेदेखि नै सुरु गर्ने ध्यान यसमा। यसरी नै श्वास छोड्दाखेरि पुरा हाम्रो कोष कोषमा रहेका विजातीय तत्त्वहरू, चिन्ता तनाव सबै हामी चाहिँ हटाइरहेको चाहिँ छौँ। साथ साथमा हामी श्वास सँगसँगै निकालिरहेको छौँ। याद गर्ने, आनन्दपूर्वक छोड्ने। श्वास लिँदा एकदम प्रेमपूर्वक लिने, तल नाभिसम्म पुर्याउने, पुरै नाभि फक्रिएको चाहिँ छ, याद गर्ने। त्यसरी नै श्वास छोड्दाखेरि पुरै ध्यान दिएर चाहिँ छोड्ने, थाहा पाए थपाइकन छोड्ने, पुरै आनन्दपूर्वक। अब पुनः एकपटक लामो र गहिरो श्वास लियौँ र श्वास सँगसँगै 3 पटक हामी प्रणव ध्वनि ओमको उच्चारण गर्ने चाहिँ छौँ। एकछिन याद गरौँ, हाम्रो वरिपरि गुन्जिरहेको यो प्रणव ध्वनिलाई याद गरौँ र हाम्रो आफैभित्र रहेको कोष कोषमा समेत पनि यो गुन्जिरहेको यो निरन्तर यो बजिरहने यो ध्वनिको याद गरौँ। पुरै ध्वनि, यो प्रणव ध्वनि, यो परमात्माको ध्वनि, यो ब्रह्माण्डको अत्यन्तै शक्तिशाली ऊर्जा हो। यसको याद गर्ने, पुरै यसको पुरै यो ऊर्जाबाट हामी आफू सुरक्षित भएको महसुस गर्ने, एकदम निर्भयताका चाहिँ साथ, निश्चिन्तताका चाहिँ साथ अब हामी यो अनुष्ठानमा हामी सहभागी बनिरहेको चाहिँ छौँ। अत्यन्तै अहोभावका चाहिँ साथ अब हामी आफ्ना दुवै हातलाई अगाडि लगेर चाहिँ जोडौँ र थोरै शिरलाई निहुराउने, मेरुदण्ड सिधै होस् है, यसरी। र अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक पुरै समर्पण भावका चाहिँ साथ अब हामी गुरु वन्दना गर्ने चाहिँ छौँ। र गुरु वन्दना गर्नुभन्दा पहिले हामी आफैभित्र रहेको हामीलाई चाहिँ जीवन्त बनाउने त्यो कुण्डलिनी ऊर्जा, त्यो जीवन ऊर्जा जो चाहिँ प्रकाश जस्तै उज्यालो चाहिँ त्यो रूपमा, प्रकाशको रूपमा हामीसँग विद्यमान छ। अब त्यसको पहिला हामी स्मरण गरौँ। ओम सूर्य समान तेजस्वी प्राण शक्तिर्भुजङ्गिनी सर्वकार्य सिद्धिदात्री शुभाङ्गिताम नमाम्यहम। त्यस्तो शुभाङ्ग, त्यस्तो चाहिँ कुण्डलिनी ऊर्जा, भुजङ्गिनीको स्वरूप त्यो ऊर्जालाई हामी नमन गऱ्यौँ। अब यसपछि ओमकार र गुरु वन्दना गरौँ। ओमकारम बिन्दु संयुक्तम, यहाँनिर सम भनिन्छ, हामी सम होइन, यसलाई शुद्ध उच्चारण गर्दाखेरि संयुक्तम भन्नुपर्छ है। फेरि पनि दोहोऱ्याउँ। ओमकारम बिन्दु संयुक्तम नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। झुकाउँ बिस्तारै आफ्नो शिरलाई झुकाउँ र धरतीको काखमा एकछिन राखौँ र निधारले धरती छुइयोस् है, निधारले धरती छुइयोस् र पृथ्वीको त्यो ऊर्जा हामीले ग्रहण गरिरहेको छौँ। बिस्तारै अत्यन्तै अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्दै गर्दै माथि उठौँ। हरि ओम। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। मेरा अत्यन्तै प्रिय कल्याण मित्रज्यूहरू, प्रेमल मित्रहरू सहित अहिले हामी 31 जना सुरुबाटै आज हामी 31 जना सहभागी बनिसकेको चाहिँ छौँ। हाम्रो यहाँ दुईजना मित्रहरू कमला भेटवालजीले र त्यसपछि पुष्पा प्याकुरालजीले यहाँ म्यासेज गरिसक्नु भएको छ। आत्मीय मित्रहरूमा साथै कल्याण मित्रहरूमा मेरो अन्तर्हृदयदेखि नै हरिओमको नमन साथै धेरै धेरै प्रेम भाव र नयाँ वर्ष शुभकामना भनेर उहाँले कल्याण मित्रले उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यसरी अहिले हामी 31वटा डिभाइसमा 32, 33, 34, 35, 36, 37, झन्डै 40 जनाको सङ्ख्यामा आज हामी यो अनुष्ठानमा सहभागी बनिसकेको छौँ। यहाँहरूलाई फेरि पनि हार्दिक हार्दिक स्वागत छ। आज हामी अत्यन्तै हर्ष उल्लासपूर्ण एउटा चाहिँ भावका चाहिँ साथ हामी जुटिरहेको छौँ। आज नयाँ वर्षलाई हामी स्वागत गर्दैछौँ है। आज 2083 साललाई हामीले चाहिँ स्वागत गऱ्यौँ। आज वैशाख 1 गते, आज बार चाहिँ आज हाम्रो मङ्गलबार। त्यही अनुसार हाम्रो राष्ट्रिय सम्वत 1146 को आज चौलागा महिनाको आज द्वादशी तिथि र अप्रेल 14 2026। अप्रेल 14 भनेको अप्रेल 15 को अघिल्लो दिन। अप्रेल 15 भनेको हामीले धेरै चर्चा गर्दै गर्दै आइरहेका छौँ नि त, होइन त? यो विश्वव्यापी रूपमा सबभन्दा पहिलो पटक हामी मनाउन लागिरहेको आरोग्य दिवसको अघिल्लो दिनमा चाहिँ छौँ। त यहाँहरूलाई यी सबै सन्दर्भमा म अलिकति सधैँ चाहिँ अब यो स्क्रिन सेयर गरेर अलिकति यहाँहरूसँग आफ्नो भावलाई म पस्किन लागिरहेको चाहिँ छु। र सबभन्दा पहिले है मैले यो नयाँ वर्षको शुभकामना यहाँ हामी चाहिँ सबैको सुख शान्ति समृद्धि उत्तरोत्तर प्रगति र हाम्रो अध्यात्ममा एकदम धेरै धेरै हाम्रो चाहिँ गहिरो चाहिँ एउटा प्रगति हुन सकोस्, यो म शुभकामना टक्र्याउन चाहन्छु। र त्यसपछि आजको मैले गुरुवाणी अत्यन्तै यो दिव्य वाणी लिएर आएको चाहिँ छु कि हामी सबैभन्दा बढी जसलाई वा जेलाई याद गर्दछौँ ठिक त्यस्तै बन्न थाल्छौँ। त्यसैले आफ्नो मनमा त्यसलाई राखौँ जो या जे जस्तो बन्ने मन छ है त। हामी आरोग्य हुने कि रोगी हुने कि दुखी हुने कि गरिब हुने कि राजा हुने कि रैती हुने कि अथवा के हुने, अब आफूलाई कस्तो भाव राख्ने, जे बन्ने हो त्यही भाव राख्ने अनि त्यही लक्ष्य राखेर हामीले सधैँ सधैँ यो दिव्य नवव्रतमा हामी मुमुक्षाको कुरा गरिरहँदाखेरि, हामी लक्ष्यसँग एकाकार हुने कुरा गरिरहँदाखेरि पनि हामीले यो प्रसङ्ग हामीले उठाइरहेकै हो। त्यसो हुँदाखेरि गुरुदेवको यो वाणी सँगसँगै मैले यहाँहरूसँग अलिकति साट्न चाहेँ आजको। अब हामीले सन्दर्भ आरोग्य, भोलि हाम्रो आरोग्य दिवस र आरोग्य दिवस यसरी विश्वव्यापी रूपमा हामी मनाउन लागिरहेको हुँदाखेरि अलिकति आरोग्यको बारेमा म आज अलिक बढी चर्चा गर्न लागिरहेको छु। र आरोग्य भनेको के हो भनेर यहाँ हेर्नुहोस् न, हाम्रो यो पोस्टरमा आरोग्यको चाहिँ छवटा आयामहरू छन्, छवटा अङ्गहरू छन्। हामी आरोग्य भन्नाले खालि एउटा चाहिँ शरीर निरोगी हुनु मात्रै होइन, त्यसका अतिरिक्त यो शारीरिक आरोग्यताका त छँदैछ, त्यसपछि हाम्रो भाव पनि चाहिँ अब चाहिँ त्यो आरोग्य भाव पनि चाहिँ स्वस्थ हुनु पर्यो होइन। शरीर स्वस्थ हुनुको साथसाथमा हाम्रो चाहिँ भाव पनि के हुनु पर्यो, एकदम स्वच्छ हुनु पर्यो, प्रेमल हुनु पर्यो होइन। त्यसपछि अनि अर्को भनेको पर्यावरणीय, पर्यावरणीय भनेको यो हाम्रो आफू मात्रै चाहिँ स्वस्थ भएर भएन, यो प्रकृति चाहिँ यो खोला नाला जङ्गल चाहिँ देखि पहाड चाहिँ सबै यो वातावरण पनि के हुनु पर्यो, स्वच्छ सफा हुनु पर्यो। त्यस्तै अब मानसिक, अब हाम्रो चाहिँ शरीर र सँगसँगै हाम्रो मन पनि के हुनु पर्यो, प्रेमल हुनु पर्यो, स्वच्छ हुनु पर्यो त्यो पनि। त्यस्तै अब सामाजिक, हाम्रो चाहिँ सामाजिक सम्बन्धहरू पनि के हुनु पर्यो, कहीँ झगडा गर्ने अशान्ति हुने त्यस्तो भन्नुको चाहिँ त्यसको चाहिँ ठाउँमा चाहिँ एकदम हाम्रो चाहिँ समाज पनि एकदम शान्त हुनु पर्यो, एकदम एकले अर्कालाई चाहिँ माया गर्ने, सम्मान गर्ने, मर्यादा गर्ने र एकदम स्वतन्त्रपूर्वक एउटा आफूलाई चाहिँ निर्भयताको चाहिँ साथ आफ्नो जीवनयापन गर्न पाउने, मान्छेले मान्छे जस्तो व्यवहार गरेको चाहिँ त्यस्तो अवस्था चाहिँ हुनु पर्यो। र त्यसका अतिरिक्त छैठौँ र अत्यन्तै महत्त्वपूर्ण भनेको मान्छे भनेको केवल शरीर लिने मात्रै होइन, त्योभन्दा चाहिँ एउटा प्राणी भएको हुँदाखेरि चाहिँ यो चेतनशील प्राणी भएको हुँदाखेरि उसको चेतना पनि एकदम चाहिँ गहिरो हुनु पर्यो, त्यो पुरै जागृत हुनु पर्यो र त्यसको निम्ति ऊ चाहिँ एकदम चाहिँ अब आध्यात्मिक पनि हुनु पर्यो। र यसरी यो आरोग्य भनेको यो चाहिँ छवटै शारीरिक, मानसिक र भावनात्मक, त्यसपछि अब यो सामाजिक र पर्यावरणीय र आध्यात्मिक, यसरी यो सिँगै यो चाहिँ विश्व ब्रह्माण्डलाई नै हामीले चाहिँ एउटा चाहिँ स्वस्थ र स्वच्छ बनाउने खालको यो एउटा चाहिँ अभियान नै आरोग्य हो। त्यसकारण यो आरोग्यको बारेमा हामीले निकै दिन अगाडिदेखि चाहिँ हामीले चाहिँ चर्चा गर्दै, जतिखेर हाम्रो संयुक्त राष्ट्र सङ्घले हाम्रो नेपालको आफ्नै चाहिँ प्रस्तावमा चाहिँ आरोग्य विश्वव्यापी रूपमा अन्तर्राष्ट्रिय रूपमा आरोग्य दिवस मनाउने भनेर हामीले चाहिँ त्यो निर्णय भएको पायौँ। त्यहाँदेखि नै हामीले चर्चा गर्दै गर्दै आएका छौँ। र यो प्रतीक्षाको घडी भोलि चाहिँ अब हाम्रो अप्रिल 15 अथवा वैशाख 2 गते, यसको चाहिँ अब अहिले चाहिँ नेपाल सरकारले नै यसको विभिन्न स्तरमा कार्यक्रमहरू चाहिँ राखेको चाहिँ छ। त्यसमा सबभन्दा यो केन्द्रीय कार्यक्रमको रूपमा हेर्नुहोस् यहाँ वैशाख 2 गते यो टुँडिखेलमा बिहान 7:30 बजेदेखि 9 बजेसम्म, अर्थात् हामी चाहिँ 7 बजे नै त्यहाँ पुगिसकेर यो कार्यक्रममा चाहिँ सहभागी हुनको निम्ति मैले यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अनुरोध गरेँ। बिहानको हो भनेदेखि त्यसपछि अर्को दिउँसोको कार्यक्रम चाहिँ हेर्नुहोस् यहाँ एकचोटि 15 मिनटको कार्यक्रम छ, 1:15 बजेदेखि 1:30 बजेसम्म। नेपाल सरकारले अहिले चाहिँ घोषणा गरेको चाहिँ के छ भनेदेखि एकै पटकमा 15 लाखले देशव्यापी रूपमा चाहिँ एकै पटक चाहिँ एउटा यो ध्यान गर्ने र यो पुराको पुरा चाहिँ एउटा राष्ट्रिय स्तरको चाहिँ सामूहिक ध्यान गर्ने, ग्रुप मेडिटेसन गर्ने, एकैचोटि चाहिँ यो संसारलाई चाहिँ पुरै चाहिँ स्वस्थ आरोग्य बनाउनको निम्ति त्यो एउटा नेपालले चाहिँ यो पहल गर्ने भनेर चाहिँ यो विभिन्न खालको कार्यक्रमहरू स्थानीय स्तरमा, सङ्घ संस्थाहरूमा, कार्यालयहरूमा, गाउँ टोल समाजमा, त्यति मात्रै होइन, हामी अहिले सहभागी बन्नेछौँ, हामीले आफ्नो आफ्नो घर घरमै पनि अथवा आफ्नो टोल टोलमा पनि हामी सबैले कम्तीमा 5 जना चाहिँ अब भन्दा बढी चाहिँ भेला भइयो भनेदेखि यो 15 मिनट चाहिँ ध्यान गरौँ भनेर जीवन विज्ञानको गुरुदेवहरूको एकदम चाहिँ यो असीम चाहिँ एउटा उद्देश्य उहाँहरूले चाहिँ राख्नु भएर हामीलाई आह्वान गर्नुभएको हुन्छ। त्यसो हुँदाखेरि म यो सबै दिनको बारेमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ शुभकामना र यहाँहरूको एकदम सहभागिताको हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र यस भन्दै यहाँहरूलाई म एकपटक पुनः एकले अर्कालाई एकदम पुरै करतल ध्वनिका चाहिँ साथ ताली बजाएर एकदम स्वागत गर्नको, गरागर गर्नको निम्ति मैले अनुरोध गरेँ। आहा है, आहा भावका चाहिँ साथ पुराका पुरा यहाँहरू सम्पूर्णलाई नयाँ वर्षको पनि शुभकामना र भोलिको चाहिँ त्यो राष्ट्रिय के के अन्तर्राष्ट्रिय आरोग्य दिवसको पनि यहाँहरूलाई चाहिँ शुभकामना व्यक्त गरेँ। हरिओम। अब यो पछि फेरि आजको विधिको बारेमा म यहाँहरूलाई गर्न गइरहेको तर्क यो। यसपछि ल आजको मैले विधि लिएर आएको छु, यसको बारेमा अलिकति थोरै चर्चा गरौँ। आज हामी त्यही आरोग्यता हासिल गर्नको निम्ति जीवन विज्ञानको अत्यन्तै ऐतिहासिक विधि, एक नम्बरको विधि, नम्बरमा मात्रै यो एक होइन, यो साधनाको हिसाबले पनि एक नम्बर, इतिहासको हिसाबले पनि यो हिजो जीवन विज्ञान हाम्रो स्थापना हुनुभन्दा अगाडिदेखि हाम्रो गुरुदेवहरूले आफ्नो घरमा, खास गरिकन हाम्रो बसन्ती गुरुमाले चाहिँ आफ्नो इष्टमित्र नरनाता छरछिमेकीहरूलाई पुरै भेला गराएर चाहिँ गुरुदेवहरूलाई समेतमा राखेर यो गराउनु भएको यो ध्यान विधि हो। र यो ध्यान विधि हामीले पटक पटक हामीले चाहिँ साधना गरिरहेको हुँदा यसको बारेमा धेरै मैले चर्चा गरिरहनु पर्दैन। यसको चाहिँ हामी मुख्य रूपमा पहिला शक्ति सञ्चालन गर्छौँ र त्यसपछि नमस्कार प्राणायाम गर्छौँ, हास्य प्राणायाम गर्छौँ, हुक्कार प्राणायाम गर्छौँ, कीर्तन प्राणायाम गरेर आज हाम्रो चाहिँ ध्यान पनि आरोग्यताकै ध्यान हामी गर्ने छौँ र नयाँ ध्यान गर्नेछौँ। र मैले अब यो विधिको बारेमा धेरै लामो अब बताइरहेन, यति नै मैले यहाँहरूसँग बताउँदै यही विधिमा यहाँहरूको पुराका पुरा चाहिँ अब उत्साह का चाहिँ साथ यहाँहरूको सहभागिता भएर आज पुरै हाम्रो जीवनलाई चाहिँ पुरै आरोग्य बनाउने, अमृतमय बनाएर चाहिँ पुरै आरोग्य बनाउने हामी चाहिँ पहल गर्ने कुरामा यहाँ हामी सबैको चाहिँ सफलता मिल्न सकोस्। हरिओम। अब यसो हुँदाखेरि अब हाम्रो त्यो विधि अनुसार अब हामी पहिलाबाट हामी शक्ति सञ्चालन गर्नेछौँ है त। त्यसको निम्ति म यहाँहरू सबैजनालाई आफ्नो ठाउँमा र उठ्नको निम्ति मैले अनुरोध गरेँ। मैले कुनै नयाँ सङ्गीत केही लिएर आएको चाहिँ छैन। हाम्रो पुरानै हाम्रो अत्यन्तै राम्रो विधि, वैज्ञानिक चाहिँ विधि, शक्ति सञ्चालनको विधि। पुरै सबैजना उठौँ हजुर, सबैजना उठौँ। मैले चाहिँ साउन्ड सेयर गरिहालेँ ल त। मजाले है, मजाले जिउ तताउने ल, मजाले उत्साहका साथ यसले पुरै पुरै शक्ति लगाएर हामी चाहिँ जिउ चलाउँछौँ है त। बिस्तारै अब दुवै हात र गोडा यसरी बिस्तारै एकदम जिउ हलुङ्ग बनाएर, जिउ जति हलुङ्ग हुन्छ मन पनि त्यति नै हलुङ्ग हुन्छ। मुख बन्द गर्ने है, मुख बन्द, नाकबाट मात्रै श्वास जाओस्, जिउ हलुङ्ग। आहा, तुरुङ्ग ल त। अब यो कुर्कुच्चाले हिपमा मजाले पालै पालो। आहा, गल्ती। अब अगाडि झुक्ने, पछाडि गोडा फाल्ने, कुद्ने एकै ठाउँमा। कुद्ने कुद्ने कुद्ने। अब अलिकति फर्का, लामो फर्का। अब कम्मरमा हात बायाँदेखि दुवैतिर बराबर। अब हात एकतिर, कम्मर अर्कोतिर, पुरै कम्मरबाट। अब ताली, आँखा बन्द, अलिकति तल, घुँडा पनि अलिकति खुम्चाउने है। जोड। आहा। टक्क हट्यौँ, स्ट्याचु स्ट्याचु जस्ताको तस्तै पुरै हट्यौँ त। आहा आहा, याद गर्ने पुरै आफ्नो चाहिँ शरीर, त्यो चलेको शरीर अङ्गहरू सकेसम्म सबै अङ्ग अङ्गलाई रोक्ने, टक्क रोक्ने ल त। स्थिर स्थिर, टक्क चलिरहेको गाडीलाई टक्क ब्रेक लगाएर रोके जस्तै अब सबै अङ्गहरूलाई रोक्ने, याद गर्ने। अब तल शरीरको तल पाउदेखि शिरसम्म पुरै अङ्ग अङ्गको याद गर्ने, जोर्नीहरूको याद गर्ने।
त्यसको चाहिँ चाल, त्यसको संवेदनाको याद गर्ने पुरै हेर्नु त सम्पूर्ण अङ्गहरू जोर्नीहरू पुरै हाम्रो चाहिँ सक्रिय भएको चाहिँ छ। हात झमझम गरिरहेको चाहिँ छ, महसुस गर्ने, थाहा पाउने। 5 मिनटको यो शक्ति सञ्चालनबाट हाम्रो चाहिँ शरीरमा के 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 प्रभाव पर्छ त्यो सबै थाहा पाउने है, सबै थाहा पाउने। मुटुको चाल, फोक्सोको चाल याद गर्ने, पुरै याद गर्ने र आफूलाई कस्तो भयो महसुस गर्ने। पुरै शरीर हेर्नुहोस् त, अघिको चाहिँ शरीर र अहिलेको शरीर पुरै सबै हाम्रो चाहिँ अङ्गहरू पुरै शक्तिशाली भएको चाहिँ, सक्रिय भएको चाहिँ छ। र पुराका पुरा यो जीवन अमृत ध्यान विधिको यो पुरै सबै क्रियाहरू गर्नको निम्ति पुरै हामीलाई एकदमै सक्रिय बनाएको चाहिँ छ। आहा, यही भावका चाहिँ साथ पुरै हाम्रो चाहिँ शरीर जसरी हलुङ्गो भएको छ, जसरी मन पनि खुकुलो भइसकेको छ। अब यसलाई अझै यो मनलाई अझै हामी पुराका पुरा अझै यसलाई चाहिँ सफा गर्नको निम्ति गुरुदेवहरूले जीवन विज्ञानमा मात्र हामीले अभ्यास गर्ने अत्यन्तै महत्त्वपूर्ण प्राणायाम छ। प्राणायामहरूको पनि राजा भनेर हाम्रो गुरुदेवले यसलाई उपमा दिनुभएको छ। नमस्कार प्राणायाम हामी सबैलाई थाहा छ। अरू विधिहरूभन्दा हामी यसमा 10 मिनट पुराका पुरा हामी यो नमस्कार प्राणायाम गर्छौँ र यसको चाहिँ पहिला चाहिँ सुरुमा बिस्तारै, त्यसपछि अलि छिटो, त्यसपछि अझै छिटो गरेर 3 चरणमा हामी चाहिँ यो गर्छौँ र सङ्गीतको लय सँगसँगै गर्छौँ। गर्दाखेरि यहाँहरूले सबैलाई थाहा छँदैछ, यो माझी औँला र यो चोर औँलालाई यसरी नखुस्कियोस्, यसरी सिधा राखेर यसरी पुरै पुरा यसरी चाहिँ पुरा श्वास छोड्नमा चाहिँ ध्यान दिने। म सङ्गीत लगाउँछु पुराका पुरा है त, आँखा बन्द, मुख बन्द, एकदम प्रसन्न भावका चाहिँ साथ। अरू बेलाको नमस्कार प्राणायाम भन्दा यो चाहिँ विशेष विधिको प्राणायाम हुँदाखेरि सुरु गरौँ। पहिला बिस्तारै बिस्तारै, घोडा पनि अलिकति खुम्चेछ है।
स्थिर स्थिर, मूर्ति जस्तै टक्क अडिने, आँखा बन्दै रहोस् टक्क। अब आफ्नो मनको याद गर्ने, हेर्नु त मन कस्तो भयो, मन पुरै खाली भयो कि भएन याद गर्ने त, मन पुरै खाली भएको छ, त्यहाँ न कुनै नराम्रो विचार आएको छ न कुनै राम्रो विचार आएको छ, सकारात्मक नकारात्मक कुनै केही विचार आएको छैन, मन खाली भएको छ। याद गर्नु त, महसुस गर्ने, यो मनलाई सफा गर्ने, मनलाई आरोग्य बनाउने विधि प्राणायाम। शरीरलाई आरोग्य बनाउनको निम्ति त हामीले आसनहरू गर्छौँ है, व्यायामहरू गर्छौँ, आफ्नो शरीरलाई हिँडेर डुलेर अथवा विभिन्न खालको काममा चाहिँ संलग्न गराउँछ। तर मनलाई सफा गर्ने, हाम्रो मनलाई चाहिँ स्वस्थ बनाउने हाम्रो ऋषिमुनिहरूले, गुरुदेवहरूले प्रयोग गर्नुभएको विधि यो प्राणायाम। हेर्नु त, त्यो प्राणायाम मात्रै यस्तो विधि हो जसले हाम्रो मनमा रहेको कुण्ठा, चिन्ता, तनाव, जति पनि मानसिक समस्याहरू चाहिँ छन् त्यसलाई दूर गराउने, जस्तो डिप्रेसन, एङ्जाइटी, अनिद्रा जस्ता चाहिँ समस्याहरू भएको चाहिँ आफूमा चाहिँ छ भनेदेखि त्यसलाई हटाउने एउटै विधि हो यो प्राणायाम, जसले हाम्रो मनलाई हलुङ्गो बनाउँछ, शान्त बनाउँछ र पुरै मन हलुङ्गो शान्त भइसकेपछि अनि हाम्रो ध्यान पनि एकदम गहिरोसँग लाग्छ। यो एकदमै यो आरोग्यता हासिल गर्ने एउटा विधि हाम्रो। अस्ति हामीले अब को को मित्रहरू हुनुहुन्थ्यो हुनुहुन्न थियो, मैले चर्चा गरेको थिएँ कि आरोग्यता हासिल गर्नको निम्ति हामी 9 खालका योगहरू गर्छौँ, जसमध्ये यो प्राणायाम भनेको चाहिँ यो हठ योगको प्रयोग हो। यसले चाहिँ हाम्रो मनलाई एकदम शुद्ध र हल्का र स्वस्थ बनाउने यो विधि हो। याद गर्ने त हाम्रो मन कति स्वस्थ, सफा, स्वच्छ भयो। अब यो मनमा रहेको त्यो कुण्ठा, चिन्ता, तनाव बा अझै कतै कहीँ अन्तरकुन्तर बाँकी छ कि, यदि त्यस्तो केही छ भनेदेखि अब हामी त्यसको पनि अझै अर्को विधि दिनुभएको छ हामीलाई गुरुदेवहरूले, हास्य प्राणायाम गर्छौँ। अर्को पनि प्राणायाम, नमस्कार प्राणायाम सँगसँगै अब हास्य प्राणायाम गरेर पुरै हामी यति हाँस्छौँ है। हाँस्नको निम्ति हामीलाई कुनै बहाना चाहिँदैन, कुनै हामीले पिस भनिरहनु पर्दैन, आफैले प्रयास गर्ने, एकदम पुरैसँग प्रयास गर्छौँ। त्यसको निम्ति अब हामी सबैजना बस्छौँ ल, सजिलो गरेर बस्छौँ, बसेर हाँस्ने हुन्छ, उठेर पनि हाँस्न त सकिन्छ तर बसेर हाँसौँ मजाले। ल बसे पहिला अकारण हाँस्ने, हा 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 गर्दा, हा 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 गर्दै जाँदाखेरि हाम्रो पुरै शरीरभित्र भएको, पुरै फोक्सोमा भएको चाहिँ श्वासहरू सबै सकिन्छ र एकदम हामी खाली हुन्छौँ कि। त्यो खाली हुनु नै अझै त्यो के हुन्छ त, अझै स्वस्थ हुनु भयो, अझै आरोग्य हामी हासिल गर्छौँ। ल हाँसौँ त यत्तिकै हा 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 हा, ल सब मजाले आफूलाई चाहिँ अनम्युट गर्न सक्नुहुन्छ है, मजाले अनम्युट गरौँ हुन्छ, मजाले मजाले हा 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 हा, सबैजनाले पुरै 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 हेर्नु ल सबैले हजुरहरूलाई। मजाले आफैले आफैले ल पुरै हा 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 गर्ने, के गर्नु हा हा हा।
अझ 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 पुरै पुरै खाली पुरै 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 खाली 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 ल त पुरा पुरा पुरा। शान्त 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 शान्त। आहा बिस्तारै शान्त। याद गरौँ त अब हाम्रो मनमा अरू कुनै बाँकी छ त? चिन्ता तनाव कुण्ठा केही बाँकी छ त? छैन नि है। पुरै यति स्वस्थ भयो, यति स्वस्थ भयो। हेर्नु त, हाम्रो गुरुदेवहरूले के भन्नुहुन्छ भने हामी हाम्रो मान्छेहरूको तीनवटा महारोगहरूबाट हामी बच्नुपर्छ भनेर भन्नुहुन्छ। हाम्रो महारोग भनेको हामी रुन पनि नजान्ने, हाँस्न पनि नजान्ने, नाच्न पनि नजान्ने, अघि नसर्ने, के सङ्कोच मान्ने, यो चाहिँ हाम्रो महारोग अरे। त्यसै आज हामीले हाँस्यौँ नि, हेर्नु त, यो एउटा रोगबाट हामी बच्यौँ नि त होइन। यसरी हामी हाँस्नुपर्छ पुराका पुरा। अनि रुने कुरामा पनि अब हाम्रो त्यो चलन छैन, ठाउँ पनि छैन, हाम्रो रुने ठाउँ पनि छैन। अब हेर्नु त, उयो बाथरुममा गएर रोयो भने मात्रै, नत्र भने एकान्त ठाउँ कहाँ गएर रुने र, त्यो पनि छैन। त्यसो हुँदाखेरि यो हामीले आरोग्यताको कुरा गरिरहँदाखेरि हामीले रुने ठाउँ पनि बनाउनु पर्यो क्या, त्यस्तो स्वच्छ, त्यो प्राकृतिक रूपले चाहिँ त्यो हराभरा स्वच्छ त्यस्तो एउटा ठाउँमा गएर हामी रुन सकियोस्, चित्कार छोडेर रुन सकियोस्, यो पनि यसभित्र पर्छ है त। आहा, याद गर्नु त अब हामीले यो हाँस्य प्राणायाम गरेर हाम्रो शरीरमा कति आरोग्यता हामीले हासिल गऱ्यौँ महसुस गर्ने। अब यो पछि हामी गर्छौँ अर्को, अझै अर्को प्राणायाम गर्छौँ फेरि। त्यो प्राणायामले चाहिँ हाम्रो चाहिँ मुख्य रूपमा हाम्रो यो मणिपुर चक्र है, यो नाभि क्षेत्र जुन छ, नाभि हाम्रो चाहिँ शरीरको मुख्य केन्द्र हो यो है। मैले यो बारम्बार अरूसँग चर्चा गर्ने गरेको छु। र नाभि चाहिँ हाम्रो उत्पत्ति केन्द्र पनि हो। नाभिबाटै हाम्रो यो जीवन सुरुवात भएको हुन्छ। त्यही नाभिबाट हिजो आमाको गर्भमा हुँदाखेरि आमाले जे खानुहुन्थ्यो त्यहीबाट पौष्टिक तत्त्व, अनि आमाले जे सोच्नुहुन्थ्यो, जे गर्नुहुन्थ्यो, कतिपय हाम्रा भाग्यमानी हाम्रा मित्रहरूको आमाहरूले चाहिँ रामायण पढ्नुहुन्थ्यो, गीता पढ्नुहुन्थ्यो होइन, विभिन्न चाहिँ अब धर्म कर्म गर्नुहुन्थ्यो, त्यसको सबै हामीले चाहिँ संस्कार बोकेर त्यतिखेरदेखि हामीले यही नाभि मार्फत नै बोकेर अब त्यो नाभिलाई, त्यो नाभि केन्द्रलाई पनि स्वच्छ बनाइसकेपछि अनि हामीमा भएको डर, चिन्ता, त्यो खालको एउटा लाज अथवा हुन्छ नि एक खालको पछौटेपन, त्यो सबै हटाउनको निम्ति एउटा अत्यन्तै राम्रो विधि दिनुभएको छ। हु गरेर, हु गरेर आवाज निकाल्छ, हु हु गर्दाखेरि चाहिँ नाभिमा धक्का पर्छ नि त होइन। नाभिमा धक्का परिसकेपछि यो नाभिलाई चाहिँ एकदम सन्तुलित र स्वस्थ हुन्छ यो। अब हामी हुक्का प्राणायाम गर्छौँ है। तर हुक्का प्राणायाम गर्दाखेरि याद गर्नु, अब हामीले पहिला पहिला चाहिँ यसरी गर्ने गरेका थियौँ, हो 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 गर्ने गरेका थियौँ। त्यसो गर्दाखेरि यो घाँटीलाई असर पर्ने हुँदाखेरि अहिले हामी यसलाई नयाँ ढङ्गले प्रयोग गर्न थालेको छौँ। त्यतिखेर चाहिँ हामी के गर्छौँ भने बरु सकिँदैन भने केही नगरिकन हो हो मात्रै गर्दा पनि हुन्छ, यसलाई सक्रिय बनाउन सकिन्छ। होइन सकिन्छ भने यसरी दायाँ यो नाभिलाई यो हो गर्ने, हो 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 आवाज सँगसँगै यो नाभिलाई हामी दायाँ देब्रे बनाउँछौँ। मैले सङ्गीत लगाइहालेँ है त। ल अब सङ्गीतको लय सँगसँगै हामी गर्छौँ। पहिला बिस्तारै बिस्तारै अनि पछि अलि छिटो अलि ढिलो। हो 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 अब अलि छिटो। हो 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 नाभिमा ध्यान। हो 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 पुरै धक्का दिने, पुरै धक्का, पुरै धक्का नाभिमा पुरै। नाभिलाई मात्रै, नाभिलाई मात्रै चाहिने देब्रे है। मुनाजीहरू, मुनाजी, जमुनाजी को को हुनुहुन्छ? त्यो हजुर मुनाजी, जमुनाजी, जानकीजी, नाभिलाई मात्रै, नाभिलाई मात्रै, माथि शिरलाई होइन, शिरलाई होइन। अब होइन, मस्तिष्कमा हुनुहुन्छ। आहा है, कति राम्रो। आहा ल दिपाजी ल, हो अलि मजाले आवाज निकाले। हो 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 अलि छिटो। हो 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 हो।
नाभिलाई मात्रै, नाभि मात्रै सिद्धिन्छ, नाभि मात्रै दायाँ बायाँ, नाभि मात्रै, नाभि मात्रै, शिर होइन, नाभि मात्रै, नाभि मात्रै दायाँ बायाँ। हो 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 शान्त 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 शान्त। आहा, ल नाभि क्षेत्रमा याद गरौँ त, त्यहाँ केही न केही संवेदनाहरू त्यहाँनिर थाहा पाउन सकिन्छ। कोसिस गरौँ, याद गरौँ त। नाभि तातो पनि भएको हुनसक्छ, चिसो पनि भएको हुनसक्छ। याद गरौँ, बिस्तारै आफ्नो याद गर्ने, आफ्नो स्वाध्याय गर्ने, महसुस गर्ने। पुरै नाभि स्वस्थ भएको छ, सक्रिय भएको चाहिँ छ र हामीमा भएको डर, चिन्ता, तनाव, लाज, सङ्कोच सबै हटेको चाहिँ छ। पुरा हामी एकदमै निर्भीक भएका छौँ, स्वतन्त्र भएको महसुस गर्ने। पुरा हामीलाई न कुनै डर त्रास केही छ, केही सङ्कोच छ कति, यसले गर्दाखेरि पुरै अझ अरू अरू हाम्रो चाहिँ आरोग्यता अरू बढेको चाहिँ छ महसुस गर्ने है। पुरा हामी अझै चाहिँ स्वस्थ हुँदै गइसक्यो भने त याद गर्ने। अब यो शरीरमा मनमा आएको यो स्वस्थ यो आरोग्यतालाई अझै हामी बढाउनको निम्ति, अझै यसलाई आनन्दमा, अझै यसलाई प्रसन्नतामा, अझै खुसीमा डुबाउनको निम्ति अब हामी एउटा छोटो कीर्तन गर्छौँ है। कीर्तन गर्दाखेरि आज मैले अलिक नयाँ ढङ्गको नाच्ने खालको ल्याएको छैन, अलिकति भावमा डुब्ने र भावमा डुब्दाखेरि उनै असत्यमा सद्गमय, असत्यबाट चाहिँ सत्यतिर हामीलाई चाहिँ डोर्याउनु हुने, अँध्यारोबाट तमसोमा ज्योतिर्गमय, अँध्यारोबाट उज्यालोतर्फ डोर्याउनु हुने उनै गुरुहरूको चाहिँ त्यो एउटा भावमा अब आज हामी पुरै उहाँहरूलाई स्मरण गर्दै आज हामी कीर्तन गर्छौँ। नयाँ खालको कीर्तन छ, यसमा कुनै अभिनय केही छैन, पुरै त्यो भावमा मात्रै आफूलाई डुबाउने ल। र त्यसपछि त्यसबाट पनि यो भने चाहिँ भाव, यो चाहिँ भक्ति योग अनुसार पर्छ है। यो भक्ति योग अनुसारको अब हामी प्रयास गर्दैछौँ है। र म यो सङ्गीत लगाउँछु, त्यही सङ्गीतमा यहाँहरू पुराको पुरा डुबेर आफूलाई अरू बढ्ता आरोग्यता हासिल गर्नुहुनेछ भन्ने मैले अनुरोध गरेँ। पुरै याद गर्नु त यति राम्रो म्युजिक गर्नुभयो हाम्रा गुरुदेवहरूले,
गुरुदेव तिम्रो कृपाले, गुरुदेव तिम्रो कृपाले, म बच्न थाले, खोलेर दिलको ढोका म अब हाँस्न थाले, खोलेर दिलको ढोका म अब हाँस्न थाले।
पुरै भक्ति भावका चाहिँ साथ पुरै डुब्ने।
गुरुदेव तिम्रो कृपाले।
फेरि यसको शब्द शब्दलाई पुरै शब्द शब्दलाई अँगाल्ने।
मेरा तमाम गुनासा आँसुमा डुबेको जीवन, मेरा तमाम गुनासा आँसुमा डुबेको जीवन,
शान्त शान्त शान्त। अब गुरुदेवको यही भावमा, गुरुदेवको यही भावबाट हामीले आरोग्यता हासिल गर्दैछौँ, त्यो महसुस गर्ने। ल, पुरै भावमा जति हामी यो भावमा डुब्न सक्यौँ उति उति हाम्रो चाहिँ पुरै भावना चाहिँ अझै प्रेमल बन्छ र आफू जस्तै अरू, अरू जस्तै अरूभित्र आफू, यो खालको एकदम प्रेम भाव अरू बढ्छ। र अनि यो नै हाम्रो चाहिँ यो परमात्मामा सँग पुग्ने बाटो हो र हामीलाई पुर्याउनु हुने, त्यहाँसम्म पुर्याउनु हुने उनै गुरुदेवहरूको भक्तिभावप्रति अब हामी एकदम डुबेर अब आज हामी पुरै आरोग्यताको बारेमा हामी पुरै आफूलाई डुबाउने चाहिँ छौँ र छोटो ध्यान गर्नेछौँ है। अनि बचेको थोरै समय आज अलिकति बचाएर आज नयाँ वर्षको सुरुवात भएको हुँदा नयाँ वर्षको शुभकामना पनि हामी थोरै आदान प्रदान गर्नेछौँ। ल, अब सजिलो गरेर सबै मित्रहरूले त आफ्नो आसन चयन गरौँ, टक्कसँग आफूलाई सजिलो गरेर राखौँ। ल, सजिलो गरेर जसरी हुन्छ सजिलो गरेर आफूलाई एकदम स्थिर स्थिर सजिलो गरेर राखौँ त। ल सबैजना, ल मेरुदण्ड सिधा है, मेरुदण्ड जसरी बस्नुहुन्छ मेरुदण्ड सिधा। मेरुदण्ड कुनै समस्या छ भने अडेस लाग्न सक्नुहुन्छ, घुँडाको समस्या छ भने घुँडा पसार्न सक्नुहुन्छ। अब हामी सङ्कल्प गरौँ है, 15 मिनट अब हामी आफूलाई स्थिर राख्छौँ, 15 मिनट है स्थिर। हातलाई ज्ञान मुद्रामा, आँखा कोमल बन्द, स्थिर। शरीर मात्रै स्थिर होइन, मन पनि हाम्रो स्थिर भइसकेको छ, महसुस गर्ने। ल, अब आफ्नो श्वासलाई लामो र गहिरो हुन दिउँ, छोडिदिउँ त्यसलाई बिस्तारै, अलिकति एकछिन लामो बनाउँ त, 3 पटक लामो र गहिरो श्वास लिउँ त बिस्तारैसँग। पुरै श्वास लामो र गहिरो भइसकेपछि छोडिदिने, अब छोडिदिने, पुरै छोडिदिने। अब श्वास जस्तो आउँछ आउन दिने। अब आजको हाम्रो ध्यानको हाम्रो चाहिँ धारणा, हामी आरोग्यताको धारणा गर्छौँ। अघि हामीले आरोग्यताको 6वटा आयामहरू, 6वटा अङ्गहरूको याद गरौँ त। अब हामी पूर्ण रूपमा आरोग्य हुनको निम्ति महसुस गरौँ, त्यो फिल गर्ने, ल फिल गर्ने, पुरै फिल गर्ने, आफूलाई महसुस गर्ने, पुरै त्यही भावमा डुबाउने कि शरीर मेरो आफ्नो शरीर मात्र होइन, मेरो घर परिवार समाज वरिपरि भएका नर नाता इष्टमित्र र सिँगै यो संसारभरिको सम्पूर्ण मानव समुदायको शरीर एकदम स्वस्थ भएको महसुस गर्ने। सबैजनाको शरीर स्वस्थ छ, कुनै रोग व्याधि लागेको चाहिँ छैन। हस्पिटलहरू नयाँ खोल्न चाहिँ छोडिसक्यो, भएका हस्पिटलहरू पनि ध्यान केन्द्रमा परिणत भइसक्यो। महसुस गर्नुहोस् त कस्तो हो त्यो। त्यस्तो आरोग्यताको अहिले हामी चर्चा गरिरहेको छौँ। भएका हस्पिटलहरूमा पनि पुरै त्यहाँको चिकित्सकहरू, स्वास्थ्यकर्मीहरूले पुरै त्यहाँ जानुभएका मानिसहरूलाई ध्यान गराउन थाल्नु भएको छ।
याद गरौँ त। अनि हाम्रा ती व्यक्तिहरू, मानिसहरू पुरै मानसिक रूपमा पनि एकदम स्वस्थ भएका छन्। उनीहरूमा न कुनै चिन्ता, न कुनै डर, न कुनै डिप्रेसन, न कुनै एङ्जाइटी केही छैन। त्यो दूर हुँदै गएको छ र मानसिक रूपमा उनीहरू स्वस्थ भएका छन्। र संसारमा आत्महत्या गर्ने जस्तो चाहिँ एउटा महारोगबाट अब हाम्रो चाहिँ मान्छेहरू बचेका छन्। मान्छेले आफूलाई मान्छे जस्तो भएर पुरै स्वस्थ भएका छन्। त्यो महसुस गरौँ त कस्तो हुन्छ त्यो। ती हाम्रा इष्टमित्र उनीहरू एकदमसँग प्रेमल बनेका छन्। एकले अर्कालाई प्रेम गर्न छन्, पुरै श्रद्धा सम्मान, मान्छेले मान्छे जस्तो व्यवहार गर्न चाहिँ पुरै, न त्यहाँ कुनै युद्ध छ, न कुनै त्यहाँ तनाव छ, न कुनै झैझगडा छ। त्यस्तो एउटा आरोग्यता हेर्नुहोस्, भावनात्मक रूपमा पनि एकदम हामी एकदम प्रेमल बनिरहेका छौँ। जताततै आनन्द, खुसी नै खुसी पुरै फैलिरहेको चाहिँ छ। हुँदैन, सक्दिनँ, गर्दिनँ भन्ने कुनै त्यस्तो नकारात्मक भाव केही छैन। पुरैका पुरा मान्छेहरू एकदम सबल बन्दै गइरहेका छन्। एकदम उनीहरूमा एकदम त्यो महाबल प्राप्त भइरहेको छ, पुरै त्यो आरोग्य बनेका छन्। याद गर्ने त पुरै महसुस गर्ने। सामाजिक रूपमा पनि हामी पुरै आरोग्यपूर्ण स्वस्थ भएका छौँ। हेर्नुहोस् त, हाम्रो घर परिवारभित्र कति शान्ति छ, समाजमा न कुनै झैझगडा छ, न कुनै मुद्दा मामिला छ। अदालतका न्यायाधीशहरू पनि ध्यान गरेर बस्न थालेका छन्। पुरै त्यहाँ कुनै मुद्दा मामिला, वादी प्रतिवादी बहस केही छैन। कस्तो आहा, कति आनन्द महसुस छ। याद गर्नु त पुराको पुरा। हाम्रा कानुन व्यवसायी मित्रहरू कानुनको ठेली पल्टाउनु छोडेर अब गीता पाठ गर्न थाल्नु भएको चाहिँ छ। विभिन्न चाहिँ शास्त्रहरूको चाहिँ पुरै शास्त्रार्थ गर्न थाल्नु भएको छ। कति आनन्दको महसुस गर्ने। आहा आहा, याद गरौँ त पुरै हाम्रो चाहिँ मानव समुदायको जीवन कस्तो हुँदैछ। यो प्रकृति पुरै कति निर्मल छ नि त, स्वच्छ छ। यहाँको वायु कति स्वच्छ छ, आकाश उस्तै सफा छ, न यहाँ कुनै किसिमको चाहिँ प्रकृतिलाई दोहन गर्ने, प्रकृतिलाई त्यो एकदम नाश गर्ने, त्यो हानि गर्ने खालको न कुनै व्यवहारहरू भएका चाहिँ छन्। विकासको नाममा विनाश होइन, अब सन्तुलित विकास, पुरै विकासको केन्द्रमा आरोग्यतालाई चाहिँ राखेर पुरै चाहिँ सरकारहरूले, संसारभरिकै सरकारहरूले चाहिँ पुरै मानव जीवन र मानव जीवनमा पनि मुख्य आरोग्यतालाई केन्द्रमा राखेर विभिन्न योजनाहरू चलाइरहेले न बाढी पहिरोको चाहिँ डर, न कुनै आँधी हुरी बेरी पनि, न कुनै त्यस्तो खालको पुरा प्राकृतिक रूपमा पनि एक खालको चाहिँ शान्तिको महसुस गर्ने। आकाश उस्तै सफा छ, वायु शुद्ध छ, कुनै प्रदूषण छैन, मास्क लगाएर हिँड्नु पर्दैन, पुरै श्वास लिएर पुरै आफूलाई चाहिँ स्वस्थ बनाउन सकिने एउटा पर्यावरणीय हिसाबले पनि एकदम स्वच्छ वातावरण चाहिँ बनेको छ, महसुस गर्ने। त्यति मात्रै होइन, अब संसारभरिको मान्छेहरूले ध्यान गर्न थालेका छन्, सबैले ध्यान गर्न थालेका छन्। घर घरमा चाहिँ ध्यान हुन्छ, घर घरमा पूजापाठ, घर घरमा चाहिँ भजन कीर्तन, आहा कस्तो हेर्नु त, महसुस गर्नु त कस्तो छ, पूर्ण आरोग्यता यसरी चाहिँ हासिल हुँदै गएको छ, त्यही महसुस गर्नु। यसले अहिले हाम्रो चाहिँ यो पुस्तालाई मात्रै होइन, सन्तान दर सन्तान पुस्ता पुस्तालाई चाहिँ यो हाम्रो चाहिँ यो यस्तो आनन्दै आनन्दले भरिएको यो पूर्ण आरोग्य भएको यो संसार हामीले चाहिँ उपहारको रूपमा हामी चाहिँ छोडेर जाँदैछौँ। हामीले पुस्ता पुस्तालाई हामीले कति आनन्द महसुस गर्ने, यति मात्र याद गर्दाखेरि पनि हेर्नुहोस् त हाम्रो चाहिँ हामीलाई आफूलाई कति आरोग्यताको हामीलाई महसुस भएको छ, महसुस गर्ने पुरै यही आरोग्यताको एउटा अभियान अब हाम्रो मानव समुदायमा यो नयाँ युगको चाहिँ एउटा सुरुवात भएको चाहिँ छ। र यही आनन्द भावका साथ अब हामी थोरै बेर आफूलाई शान्त राखौँ, यही भावमा डुबौँ, पुराका पुरा यही भावमा डुब्ने, आरोग्यताको पुरै महसुस गर्ने। र संजोग यो वर्षको नयाँ वर्ष सँगसँगै हामीले यो आरोग्यताको यो अभियान चाहिँ हामीले चाहिँ सुरु गरेका चाहिँ छौँ। र हाम्रो नेपाल सरकारले आउँदो पुसदेखि अर्को पुस मङ्सिरसम्म सिँगै अङ्ग्रेजी वर्ष 2027लाई चाहिँ वेलनेस इयर भनेर घोषणा गरिरहेको चाहिँ हुँदाखेरि त्यसलाई समेत पनि हामीले चाहिँ पुरै मनाउन पाउने हामी अत्यन्तै अहोभाग्य, हामी भाग्यशाली हामी नेपालीहरू बनेका छौँ। पुरै त्यो सरकारलाई पनि धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ। अनि यसलाई सफल पार्नको निम्ति एकदम दिनरात हाम्रो चाहिँ गुरुदेवहरूले चाहिँ जति मेहनत गरिरहनु भएको छ उहाँहरूप्रति कृतज्ञता एउटा सङ्कल्प गरौँ, उहाँहरूप्रति एकदम अहोभाव व्यक्त गरौँ। यही भावमा पुरै स्थिर राखौँ आफूलाई, यही भावमा डुबाउँ, एकछिन यही भावमा डुबाउँ। हरियो सत सत। बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ, आफ्नो श्वासमा ध्यान लगाउँ। जो जो मित्रहरू ध्यानबाट बाहिर निस्कन चाहनुहुन्छ, श्वासलाई लामो र गहिरो बनाऊ, श्वासलाई लामो र गहिरो बनाऊ। तीन पटक लामो र गहिरो श्वास ल्याउँ। तीन पटक लामो र गहिरो श्वास सँगसँगै अब हामी तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ।
अब आफ्ना दुवै हात अगाडि लगेर जोडौँ र अत्यन्तै प्रेम, श्रद्धा, भक्ति र समर्पण भावका साथ गुरु वन्दना गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै झुकौँ, बिस्तारै झुकौँ र धरतीको काखमा एकछिन आफ्नो निधारलाई राखौँ र अत्यन्तै अहोभाव, धन्यवाद, कृतज्ञता भावका साथ माथि उठौँ र हरिओम। अब बिस्तारै आफ्ना दुवै हातलाई अगाडि यसरी राखेर घर्षण गरौँ, पुरै यसरी घर्षण गरौँ एकदम प्रेमपूर्वक। र अब त्यही हत्केलामा पुरै त्यो आएको तापलाई याद गरौँ, त्यो ऊर्जाको महसुस गरौँ र त्यो ऊर्जालाई लगेर आँखामा विसर्जन गरौँ यसरी बिस्तारै। र त्यो हत्केला हेर्दै हेर्दै त्यही हत्केलामा आँखा खोलौँ, बिस्तारै हत्केलाको स्तुति गरौँ। कराग्रे वसते लक्ष्मी, कर मध्ये सरस्वती, करमूले स्थितो ब्रह्म, प्रभात कर दर्शनम। हरिओम। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ बहिर्जगतमा। अलिकति समय अब म त्यो व्यवस्थापन गर्नै सक्दिनँ, मेरो आफ्नो यो कमजोरी भन्ने कि के भन्ने है। अब यहाँहरूसँग अब जति मैले आफ्नो तर्फबाट चाहिँ सक्ने एउटा प्रयास गरेर हामीले एउटा आरोग्यताको बारेमा अलिकति जानकारी लिने र त्यसपछि यसैमा हामीले चाहिँ साधना गर्ने हामीले प्रयास गऱ्यौँ। र यसमा यहाँहरूले के कस्तो किसिमको अनुभूति गर्नुभयो र अनि अर्को कुरा अब आज नयाँ वर्षको पहिलो दिन पनि भएको हुँदाखेरि सकेसम्म 5-7 मिनट अलिकति बढाउन म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। र हामीले आफू आफूले ह्यान्ड रेज गरेर है, आफू आफूले यसो ह्यान्ड रेज गरेर आज नयाँ वर्षको शुभकामना यसो चाहिँ साट्ने हो कि म यहाँहरूलाई त्यो मैले अनुरोध गर्न चाहेँ है। र एउटा चाहिँ नयाँ वर्षको शुभकामनाको एउटा सङ्गीत बज्छ ब्याकग्राउन्डमा है, यसलाई सुन्दै सुन्दै ल त। खै कसैले ह्यान्ड रेज गर्नुभयो भने सजिलो हुन्छ मलाई। ह्यान्ड रेज गरेर चटचट पालै पालो गरिदिनु भयो भने कति राम्रो हुन्थ्यो। सबैजनाले त अनम्युट गर्न सक्नुहुन्छ।
हरिओम।
हजुर हरिओम। हजुर
सम्पूर्ण हाम्रो यो जीवन विज्ञानमा आउने सम्पूर्ण साथी, योगी साथी, गुरु सम्पूर्णमा र सम्पूर्ण नेपालीहरूमा 2083 सालको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्णमा स्वस्थ, निरोगी, समृद्धि प्राप्त होस् भन्न पनि चाहन्छु। र आजको ध्यानबाट हामीले एकदमै आनन्द लियौँ, मन खाली भएको महसुस भयो, एकदमै आनन्द भयो। त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
कति राम्रो भाव यहाँ मिनाजीलाई धेरै धेरै अभाव। र अब हाम्रो सिद्धिजीले त अनम्युट गरौँ, आफै आफै अनम्युट गरौँ।
ओम हरि ओम हरि ओम हरि ओम।
हजुर हरिओम। हजुर
सबैमा प्रणाम, उपस्थित सबैमा प्रणाम। नयाँ वर्ष 2083 सालको उपलक्ष्यमा हामी भइरहेका छौँ र जीवन विज्ञानको यो दैनिक कार्यक्रमलाई अझ राम्रो, अझ उपलब्धिमूलक हुँदै जाओस्। म लगायत सम्पूर्ण यसमा आउने सम्पूर्ण सहभागी कल्याण मित्रहरूमा राम्रो हुँदै जाओस् र विश्वमा शान्ति फैलाउन पनि यो आरोग्य दिवसले झन् प्रभावकारी बनेर उत्तरोत्तर प्रगति रहोस्। सबैमा शुभकामना।
ल, हाम्रो इन्दिरा भण्डारीजी बोल्नु हुने हो। ल हजुर, ल सकिन्छ भने भिडियो खोलेर बोल्नु होला, नभए त्यत्तिकै बोल्नु, नत्र यहाँ ह्यान्डेज गर्ने मित्रहरू हुनुहुन्छ, म उहाँहरूलाई बोलाउँछु है। ल हाम्रो मदन हजुर, मदनजी बोल्नु हजुर, बोल्नु त। इन्दिराजी हजुर म्युट गर्नु हजुरको है, नबोल्ने मित्रहरूले म्युट गर्नु होला है, अरूलाई डिस्टर्ब हुन्छ। ल त बोल्नु मदनजी हजुर।
हरिओम। यहाँ उपस्थित सम्पूर्ण कल्याण मित्र तथा यहाँ योग अनुरागीहरूमा सम्पूर्णमा हरिओमको अभिवादन गर्दछु। सर्वप्रथम आज यो नयाँ वर्ष 2083 सालको शुभ अवसरमा सम्पूर्णमा हृदयदेखि नै यो आरोग्यता प्राप्त होस् भन्ने र यो प्रति एकदम केन्द्रित हुने शुभ अवसर मिलोस् भन्ने यो एकदम शुभ भाव व्यक्त गर्दछु। र हामीले गरेको यो योग ध्यानबाट धेरै आनन्द लागिराखेको छ। आज पनि हामीले यो जीवन अमृत ध्यान विधि गऱ्यौँ, यसमा आनन्द ध्यानमा बसु जस्तो लागिरहेको छ, शान्त बोल्नै मन लाग्दैन। तर अहिले चाहिँ आज नयाँ वर्षको अवसरमा केही शब्द भए पनि बोलाउँ भनेर एकदम ध्यानबाट निस्किनुपर्छ भन्ने भित्रदेखि कठोर लिएर निस्केको नयाँ धेरै आनन्द लागिराखेको छ यहाँहरू प्रत्येक
कति राम्रो भाव हजुर मदनजी, हजुर नियमित रूपमा आइराख्नु भएको छ, धेरै खुसी छ हजुर।
एकदम गर्दछु। यही भन्दै शुभ भाव छ नयाँ वर्ष। हस्, धन्यवाद।
ल हजुरलाई धेरै धेरै शुभकामना, धन्यवाद। त्यसपछि लु हाम्रो रमा गद्दारजी हजुर, लु रमाजी ल त नाम चेन्ज गर्नु भएको छैन, ल बोल्नु न
हरिओम, शुभ बिहानी।
हजुर।
सम्पूर्ण कल्याण मित्र तथा प्रेमल मित्रहरूमा आउँदै गरेको 2083 सालको नववर्षको शुभकामना।
आइसक्यो हजुर, आइसक्यो आइसक्यो नि।
साथै हामी चाहिँ भाग्यमानी रहेछौँ विश्वमा आरोग्यता मनाउन यसै नेपालको हिमालको काख नेपालको चेतना भन्ने जुन ऋषिमुनिहरूको योग र ध्यान प्राणायामलाई विश्वमा छरिरहनु भएको गुरुहरूको पहलमा साथै हामीहरूले पनि केही बीज रोपारण गर्दै गरेका छौँ। यसले गर्दा हामी लगायत विश्व नै एउटा कल्याण रूपी हुँदै शान्ति रूपी हुँदै सुख शान्ति समृद्धिको सम्पूर्णमा शुभकामना गर्दै अन्त गर्छु। हरिओम।
हरिओम हजुर, ल कति राम्रो भाव हजुर, हजुरलाई धेरै धेरै भाव। ल हाम्रो शशिकलाजी हजुर बोलौँ न, अनम्युट हुँदैन हुन्छ हजुर बोलौँ।
सम्पूर्ण प्रेमल मित्रहरू, कल्याण मित्रहरूमा हरिओमको नमन भन्न चाहन्छु। नयाँ वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना। नयाँ वर्षले यहाँहरू सबैलाई स्वस्थ आरोग्यता प्राप्त होस्, त्यस्तै गरी खुसी हुने अवसर मिलोस्, आफूले सोचे अनुसारका कामहरू सबै बनुन् र योग ध्यानमा मन लागोस् भन्ने शुभभाव व्यक्त गर्न चाहन्छु। हामी योग प्राय जसो धेरै जसो मानिसहरू चाहिँ योग ध्यानमा लाग्ने बिरामी भएर आफूलाई स्वास्थ्यमा समस्या आइसकेपछि लाग्ने प्रचलन बढी मात्रामा छ। कतिजनालाई भन्यो तर एक दुई दिन जोडिने अनि फेरि उहाँहरू चाहिँ त्यसमा निरन्तरता नदिने त्यस्तो प्रचलन बढेको छ। यहाँ आएका त हामी आइराखेकै छौँ, तर यसलाई निरन्तरता प्राप्त भइरहोस्, सबैलाई योग ध्यानमा जाने सोच पनि आओस् भन्ने शुभभाव व्यक्त गर्दै म मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु।
ल कस्तो राम्रो भाव हजुर, शशिकलाजी हजुरलाई धेरै धेरै अहोभाव धन्यवाद।
हरिओम।
हाम्रो यशोदाजीले अनम्युट गरिराख्नु भएको छ, के बोल्न खोज्नु भएको हजुर? ल त बोलौँ।
हरिओम। सबै कल्याण मित्र र प्रेमल मित्रहरूमा हरिओमको नमन।
ल हरिओम।
बडा दसैँ 2083 को सबैजनालाई शुभकामना। सबैलाई सुख शान्ति समृद्धि छाओस् भन्ने चाहन्छु र सबैजनाले योग ध्यान प्राणायाम गर्ने अवसर प्राएकाले गरिरहौँ र अरूले पनि घर घरमा कलह झगडा कति छ अहिले, योग ध्यान प्राणायामतिर लाग्यो भने मन एकाग्र हुन्छ भन्ने चाहन्छु।
कस्तो राम्रो हजुर यशोदाजी, हजुरलाई धेरै धेरै धन्यवाद छ यहाँको राम्रो स्वभाव। अब हाम्रो गोमा देवीजी, मञ्जुलिनाजीले त, मञ्जुलिनाजी हजुरलाई अनम्युट गर्नु भएको छ, बोल्नु।
हरिओम यहाँहरू सम्पूर्णमा नववर्ष।
हजुर हरिओम, आज धेरै दिनपछि दर्शन पाइयो नि आज। हजुर
हजुर हजुर, त्यस्तै समस्याले म आउनु पाइनँ।
हजुर,
अनि 2000 नववर्ष 2083 को उपलक्ष्यमा हामी सम्पूर्ण जीवन विज्ञान परिवारका प्रेमल मित्रहरू, कल्याण मित्रहरू र सम्पूर्ण देशवासी आमा बुवा दिदी बहिनी दाजुभाइ सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
कति राम्रो हजुर,
यस नववर्षले सम्पूर्ण आमा बुवा दिदीबहिनी दाजुभाइहरूमा योग ध्यान प्रति रुचि जगाओस् र उहाँहरू योगदानमा लाग्न उत्प्रेरित गरोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
कति राम्रो हजुर हजुर, हजुरलाई धेरै धेरै अभाव धन्यवाद। अब हाम्रो कमला भेटवालजीले अनम्युट गर्नु होला, ठिक छ ल, बोल्नु हजुर।
हरि ओम। हरि
हरिओम।
आजको यस ध्यान विधिको लागि हजुरलाई धेरै धेरै धन्यवाद र 2083 सालको मङ्गलमय शुभकामना सम्पूर्ण प्रेमल मित्र, कल्याण मित्रहरूमा सबैलाई मेरो विनम्र अनुरोधको प्रणाम र भोलिको आरोग्यको लागि पनि सबैलाई धन्यवाद। र म चाहिँ यसमा पनि जोडिन नभ्याउने जस्तो छु। भोलि चाहिँ मेरो घरमा सासु आमाको तिथि छ।
ए
हरि ओम।
ल हजुर, ल ठिक छ। त्यहाँ सासु आमाको तिथि गर्नु पनि त्यो हाम्रो भक्ति योग भित्रकै यो आरोग्यताकै एउटा अङ्ग है हजुर। त्यो त्यसले केही छैन, उहाँ एकदम पितृको चाहिँ एकदम आत्माको चाहिँ शान्ति कामना गर्नु हुन्छ त्यसमा है। उहाँको चाहिँ एकदम उहाँलाई हार्दिक श्रद्धाञ्जली छ हाम्रो तर्फबाट पनि। अब यसपछि बाँकी हाम्रो शान्त रिसालजीले त हजुर, हजुरले अनम्युट गर्नुभएको छ लु त शान्त रिसालजी हजुर।
सम्पूर्ण हजुर,
हजुर बोल्नु हजुर, बोल्नु।
सम्पूर्ण प्रेमल मित्रहरू, कल्याण मित्रहरू र हामी सबै योग प्रेमीहरू सबैमा चाहिँ भक्तिभावको नमन छ। 2083 साल नयाँ वर्षको चाहिँ सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनी र हामी यस जीवन विज्ञानमा चाहिँ जोडिएका सबै मित्रहरूलाई पनि 2083 सालको मङ्गलमय शुभकामना छ। यो सबै हामी सबैमा चाहिँ यो सुख शान्ति समृद्धि बढ्दै जाओस् र यो सबैलाई चाहिँ यो योग ध्यान प्राणायाम गर्ने मन जागेर आओस्, सबैमा चाहिँ हर्ष उल्लास आनन्दमय वातावरण बनाउने यो ध्यान योग प्राणायाम गर्ने चाहिँ मौका सबैलाई मिलोस्, सबैको मनमा सबैको भावमा यो जागृत भएर आओस् भन्ने यही नै चाहन्छु। हरिओम।
हरिओम हजुर, हजुरलाई धेरै धेरै अहोभाव छ। अब हाम्रो गोमा देवीजीले अनम्युट गर्नुभएको छ, हुनुहुन्छ होइन? गोमा देवीजी बोल्नु त हजुर।
हरि ओम।
ल हजुर, हरिओम।
सबै योग साधकहरू, गुरुहरू सबैलाई र देशका आमा बुवा, दाजुभाइ, दिदीबहिनी लगायत देशको शासन गर्ने सबैमा यो 83 सालको नयाँ वर्षले नयाँ उमङ्ग, नयाँ जोस जाँगर ल्याएर सुस्वास्थ्य र दीर्घायु बनाओस् र देशमा सुशासन होस्। देशको शासन गर्ने सबै शासकहरूमा पनि योग ध्यान साधना गर्दै भगवानलाई साक्षी राखेर जनताको लागि सेवाको भावले निस्वार्थले शासन चलाउन् र हाम्रो यो देशमा शान्ति छाओस्। नेपाल देशमा हाम्रो गुरुहरूले भन्नुभए जस्तै नेपाल देशमा व्यक्ति व्यक्तिमा चाहिँ एउटा शान्तिको कामना गर्दै भित्रैदेखि शान्ति छाएर त्यो यो युद्ध गर्ने, विरोध गर्ने भाव चाहिँ हटेर जाओस् र सुशासन, सकारात्मक सोच आओस् र जनतामा एकदमै सुशासन गरेर यो देशमा नेपाल देश भनेको योगीहरूको देश हो, शासकहरू पनि योगी बनेर शासन गर्दैछन् भन्ने सन्देश जाओस् भन्ने कामना गर्दछु। हरि ओम।
हरिओम, कति राम्रो भाव पस्किनु भयो हजुर, हजुरलाई धेरै धेरै अहोभाव धन्यवाद। हाम्रो यहाँ मुनाजी, जानकीजीहरू बोल्न खोजिरहनु भएको छ, अनम्युट गर्नु न, खै त अनम्युट गर्नु भएको छैन, बोल्न चाहिँ खोजिराख्नु भएको छ, अनम्युट हुँदैन। भयो हजुर, बोल्नु हजुर।
सम्पूर्ण सबैलाई, यहाँ आउनुभएको सहभागीहरूलाई अब नयाँ वर्ष 2083 सालको सबैजनालाई शुभकामना, सुख शान्ति समृद्धिले वर्ष भरियोस् र भोलि आरोग्य दिवसको पनि सबैलाई शुभकामना।
हजुर।
आज चाहिँ एकदम ऊर्जाका साथ हाम्रो एकदम शरीरहरूमा सबै ऊर्जाहरू तरङ्गहरू फैलिएको छ र सधैँ वर्षभरि नै यसरी नै ध्यान गरिराख्न पाऊँ भन्दै शुभकामना सबैलाई।
कति
हरिओम।
कति राम्रो भाव, कति। अब हाम्रो अन्तिममा है त, अरू कोही हुनुहुन्छ बाँकी? अनम्युट त गरेको मैले देखेको छैन अब त होइन। ल यहाँहरू जसले आफ्नो चाहिँ भाव पस्किनुभयो यहाँहरूलाई धेरै धेरै अहोभाव धन्यवाद छ। र हाम्रो यहाँ दुईजना मित्र सम्पूर्ण आत्मीय मित्रहरूमा भनेर पुष्पाजीले अघि नै दिनुभएको, त्यस्तै अर्को हाम्रो इन्दिराजीले कता जानुभयो, इन्दिराजीले पनि यहाँ मलाई चाहिँ मेसेज गर्नुभएको जस्तो लागेको थियो, म यसरी हेर्छु है। इन्दिराजीले सम्पूर्ण आत्मीय मित्रहरूमा साथै कल्याण मित्रहरूमा मेरो अन्तस हृदयदेखि नै हरिओमको नमनको साथै धेरै धेरै प्रेम अहोभाव, नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण आत्मीय मित्रहरूमा, सबै कल्याण मित्रहरूमा मेरो भनेर उहाँले। ल यहाँ इन्दिराजी र पुष्पाजीलाई धेरै धेरै अहोभाव धन्यवाद छ। अब म अन्तमा है त हाम्रो कल्याण मित्र सुलोचनाजी, ल है, ल त अनम्युट गर्नु न आफै भइहाल्छ नि, ल त बोल्नु हजुर, त्यो छोटो।
सम्पूर्णमा हरिओम। नयाँ वर्ष 2083को हार्दिक मङ्गलमय शुभकामना सबैमा टक्र्याउन चाहन्छु। यो 2083 सालले विगतका दुःख कष्टहरू सबैलाई त्यागेर अब सुख शान्ति वृद्धि होस्। गुरुदेवहरूको सदीक्षा अनुसार आरोग्य दिवस मनाउने त छँदैछ। यसले शरीर, मन, भावना, समाज, संस्कृति अनि प्राकृतिक पर्यावरण सम्पूर्ण क्षेत्रमा आरोग्यता वृद्धि हुन सकोस्। यसले सबैमा आनन्द वृद्धि हुन्छ। यही शुभभाव प्रकट गर्न चाहन्छु। हरिओम।
हरिओम हजुर, कति राम्रो भाव हजुरलाई धेरै धेरै अभाव। अब हाम्रो मैले पहलजी के हुनुहुन्छ, पहलजी हुनुहुन्छ हजुर, पहलजी 15 11 ल ल पहलजी हजुर, ल त एकचोटि आफ्नो भाव पस्किदिउँ त। ल ठिक छ, ठिक छ, भिडियो खोल्नु नखोले भए पनि हुन्छ, ठिक छ, ल गर्नु। ए
नमस्कार, हरिओम।
हजुर हरिओम,
मेरो नेटमा अहिले समस्या भएकोले अहिले आउँदै जाँदै गरेको छ।
ल ठिक,
सर्वप्रथम त परमप्रिय कल्याण मित्रहरूमा अनि सम्पूर्ण सहभागी मित्रहरूमा हरिओमको अभिवादन गर्दछु र नववर्ष 2083 को पावन अवसरमा सुख शान्ति समृद्धिको र सम्पूर्णको आरोग्यको शुभकामना व्यक्त गर्दछु। हस्।
कति राम्रो भाव, कति राम्रो। अब हाम्रो दण्डपानी कल्याण मित्र अघिसम्म त हुनुहुन्थ्यो, हुनुहुन्छ भने उहाँले पनि आफ्नो केही शब्द राखिदिनु होला, ल त हुनुहुन्छ अब, नत्र भने हामी समापनतिर जाँदैछौँ होला। हजुर ल त हरिओम हजुर, ल हरिओम।
हरिओम। अब आजदेखि नयाँ वर्ष 2083 साल सुरु भएको छ। नयाँ वर्षमा सबैलाई सुख शान्ति समृद्धिको हार्दिक शुभकामना। भोलि आरोग्य दिवस हामी विश्वव्यापी रूपमा मनाउँदैछौँ। यो हाम्रो जीवन विज्ञानबाट उठान भएको, हाम्रा गुरुदेवहरूले उठान गर्नुभएको र गुरुदेवहरूबाट उठान भएर विश्वव्यापी रूपमा आउँदै गरेको यो चाहिँ हामीले पहिलो पटक मनाउँदै गरेको आरोग्य दिवस। हामी सबै त्यसमा सहभागी बनौँ यो अनुरोध गर्दै सबैमा हार्दिक शुभभाव शुभकामना व्यक्त गर्दछु। यो वैशाख महिनामा मेष सङ्क्रान्ति पनि भनिन्छ। यो चाहिँ वैशाख महिना भनेको सूर्यले विषुवत रेखा पार, दक्षिणबाट उत्तरतिर गएको त्यो विषुवत रेखा पार गरेको दिनलाई चाहिँ वैशाख सङ्क्रान्ति भनिन्छ। र त्यसै अवसरमा खास गरी हाम्रो उपत्यकाभित्र बिस्केट जात्रा भनेको पनि त्यही विषु पर्वसँग सम्बन्धित हो र सुदूरपश्चिमाञ्चलमा, सुदूरपश्चिम नेपालमा जुन विषु पर्व मनाइन्छ त्यो पनि यही विषुवत रेखा पार गरेको उपलक्ष्यमा नै आएको पर्व हो। यो अत्यन्तै महत्त्वपूर्ण पर्व। यसमा हामी सबैलाई फेरि एकपटक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु र आरोग्य दिवसमा सबैलाई सहभागी हुन अनुरोध गर्दै म यहाँहरूबाट अहिले बिदा हुन चाहन्छु। हरिओम।
ल हरिओम। हजुर कल्याण मित्र, ल यहाँलाई पनि धेरै धेरै अभाव छ यहाँ। अब हामी छोटो अब हामी समापन गर्छौँ ल। अब त कोही बाँकी के, अब भिडियो नखोल्ने मित्र हुन त अझै कतिजना हुनुहुन्छ। ल अब हामी छोटो समापन गरौँ ल, धेरै त गइसक्नु पनि भएको चाहिँ छ। ल एकचोटि ल अब आफूलाई चाहिँ सजिलो गरेर बसौँ त, सजिलो गरेर बसौँ ल, सिधा मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिरलाई सिधा राखौँ एकछिन। अब हामी चाहिँ समापन गर्छौँ एकदम अभावका साथ पुरै पुरै आज गरेको हाम्रो जीवन अमृत ध्यान विधिबाट पुरै हामीले आरोग्यता हासिल गरेको चाहिँ छौँ, त्यो महसुस गरौँ। हाम्रो भावनामा, हाम्रो चेतनामा, हाम्रो चाहिँ पुरै मनमा जुन भाव हामीलाई चाहिँ आएको चाहिँ छ यो सदा सदा रहिरहोस्, यही कामना चाहिँ सहित अब हामी सर्वमङ्गल कामना गरौँ। बिस्तारै हात जोडौँ त। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबै चाहिँ सुखी रहन्, सबै खुसी रहन्, सबै स्वस्थ रहन्। सबैले हामीले जस्तै यो ब्रह्म मुहुर्तमा यो आरोग्यता हासिल गर्ने, यो योग ध्यान प्राणायाम गर्ने चाहिँ यो अवसर प्राप्त गरून् र यो योग ध्यानबाट प्राप्त गरेको यो चेतनालाई पुराका पुरा चाहिँ विश्वव्यापी रूपमा फैलाउनको निम्ति एउटा आरोग्य चाहिँ को अभियानलाई चाहिँ हामीले चाहिँ पुरै सफल पार्नको निम्ति हामी चाहिँ सबै एकदमै चाहिँ आफ्नो ठाउँमा चाहिँ सक्रिय बन्न सकौँ। यही भावका चाहिँ साथ आजको यो अनुष्ठानमा यहाँहरू जो जतिले अहिलेसम्म चाहिँ सहभागी भएर बसिदिनु भएको चाहिँ छ, पुरै उत्साहका चाहिँ साथ सहभागी बन्नुभएको चाहिँ छ, यहाँहरू सम्पूर्णलाई प्रयोगशालाको तर्फबाट हार्दिक हार्दिक अभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्दछु। र आजको यो अनुष्ठान मैले यहीँ समापन गरेँ। भोलि फेरि हामी चाहिँ 4:30 बजे हामी नियमित रूपमा हामी जुट्नेछौँ। हरिओम। यहाँहरू सबैको दिन शुभ रहोस्, शुभ दिन।